महिलाहरूका लागि डल्लो साबुन बनाउने 5 दिने प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष तथा 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो सूचना तथा प्रविधि अधिकृतज्यू, हाम्रो स्टोर किपरज्यू, वार्ड सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका यो 5 दिने डल्ले साबुनको तालिम दिन पाल्नुभएका प्रशिक्षक बहिनी शैलु चौधरी र के अरे पवित्र र अरू यो तालिम सिक्न आउनुभएका महिला दिदीबहिनीहरू। र राजपुर गाउँपालिकाले यहाँ राजपुर गाउँपालिकाभित्र रहनुभएका महिला दिदीबहिनीहरूलाई केही सिप सिकाउँ, त्यो सिप हासिल गरेर उहाँहरूले आफ्ना आय आर्जनका कामहरू, आफ्ना आर्थिक हिसाबले चाहिँ अप्ठ्यारो अनुभव भनेपछि चाहिँ काम गर्न पनि सजिलो हुन्छ र तिनी तपाईँहरूले उत्पादन गरेका साबुनहरू चाहिँ बजारमा अथवा हाम्रै गाउँघरमा पनि बेच्न सकिने, गाउँघरका मानिसहरूले पनि हाम्रै ठाउँका दिदीबहिनीहरूले बनाएको साबुन हो, त्यसकारणले हामीहरूले यही नै प्रयोग गर्नुपर्छ, हाम्रो स्थानीय उत्पादन हो भन्ने किसिमको सोच राखेर स्थानीय तहमा नै त्यसलाई बिक्री वितरण गर्न सकियो भनेपछि अवश्य पनि त्यसले यहाँहरूको आय आर्जनमा धेरै टेवा पुग्नेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ। र यहाँहरूले अब यो 5 दिन चाहिँ पुरा ध्यान दिएर एकदमै लगनशीलताका साथ तालिम सिक्नुहोस्, सिप सिक्नुहोस् र यो सिप सिकेको सिपलाई एउटा आर्थिक आय आर्जनको पाटोमा लगेर आर्थिक सबलीकरणका लागि आफ्नो सामान्य घर खर्च अथवा चाहिँ दुई चार पैसा कमाउने आय आर्जन गर्ने पाटो बनोस् भन्ने शुभकामना दिँदै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
महिलाहरूको लागि डल्लो साबुन बनाउने 5 दिने प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि तथा राजपुर गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी राजपुर गाउँपालिकाका स्टोर किपरज्यू, वाडा सदस्यज्यूहरू र यो 5 दिने प्रशिक्षण कार्यक्रममा प्रशिक्षकका रूपमा आउनुभएका हाम्रै राजपुर गाउँपालिका वार्ड नम्बर 2 का प्रशिक्षकज्यूहरू र यो प्रशिक्षणका लागि राजपुर गाउँपालिका 5 नम्बर वडाका विभिन्न टोलहरूबाट छानिएर आउनुभएका दिदीबहिनीहरू, हामीले यो डल्लो साबुन बनाउने तालिम के को लागि र किन भन्ने कुरामा स्पष्ट हुनुपर्छ। खास गरी डल्लो साबुन बनाएर यही राजपुर गाउँपालिकाका स्थानीय पसलहरूमा अथवा यहीँ खपत हुने सम्भावना बढी भएको कारणले गर्दाखेरि हामीले डल्लो साबुन बनाएर हाम्रा यहाँ रहेका महिला दिदीबहिनीहरूको आय अर्जनका एउटा आय स्रोतको एउटा आम्दानी बढ्ने देखिएको कारणले गर्दा र केही रूपमा आर्थिक स्थितिमा सुधार हुने देखिएको कारणले गर्दाखेरि यो आजको यो महिलाहरूको लागि जुन डल्लो बनाउने साबुन कार्यक्रम 5 दिने प्रशिक्षण कार्यक्रम जुन यो आयोजना गरेको थियो, यसको यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु र भोलिका लागि जानकारी पनि पाइसक्नु भएको छ र समयमा।